राम नामको महत्व बुझाउने प्रयास गर्दैछु, ध्यानपूर्वक सुन्नुहोला। सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, नामको महत्व सबैभन्दा धेरै नारदजीले बुझ्नु भएको छ। कसले बुझ्नु भएको छ? नारदजीले। नारदजी सबैलाई भन्दै हिँड्ने, नारायण नारायण भन्ने, नाम वाचन गर्ने, भगवानको राम भन्ने। त साधु सन्तहरूले भन्थे, नारदजी हजुरले नाम जपको महिमा भन्नुहुन्छ, कहिले कहिले भन्नुहुन्छ भगवानको नाम भगवान भन्दा पनि महत्त्वपूर्ण हुन्छ भनेर। त के कुनै यस्तो घटना, केही यस्तो प्रमाण छ कि जहाँ भगवानले भन्दा पनि धेरै भगवानको नामले काम गरेको होस्? त एउटा प्रसङ्ग नारदजीको मनमा आउँछ कि यो एउटा कुनै प्रसङ्ग बन्नु पर्यो प्रमाण तयार गर्नका लागि। त एक दिनको एउटा इतिहास म यहाँहरूलाई सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। त्रेता युगको कुरा हो, जब भगवान श्रीराम यो धरामा विद्यमान हुनुहुन्थ्यो। यो धरामा भगवान श्रीराम हुनुहुन्थ्यो र भगवान यही धरामा हुँदा नारदजी भने राम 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 जप गर्ने, प्रमाण दिनु पर्यो। अब के गर्ने? भगवान त चक्रवर्ती राजा हुनुहुन्थ्यो, सानसाना ठाउँका सानसाना राजा हुन्थे त्यति बेला। त एकजना सुकन्त नाम गरेका राजा थिए, सत्सङ्ग प्रेमी थिए, सत्सङ्ग गर्थे। जहाँ साधु सन्तको आगमन त एकदम पुग्थे, साधुहरूको चरणमा बस्ने, केही न केही ज्ञान पाइन्छ भनेर जाने गर्दथे। एक दिन विश्वामित्र आदि ऋषिहरूको एउटा कार्यक्रमको आयोजना थियो, सत्सङ्गको आयोजना कुनै पर्वतमा। सुकन्त पनि जाँदै थिए, बाटोमा नारदजी भेट हुनुभयो। ध्यान दिएर सुन्नुहोला। नारदजी जस्तो देवर्षिलाई देखेपछि सुकन्तले प्रणाम गरे, नारदजीले पनि नारायण नारायण खुब आशीर्वाद दिनुभयो। अनि सुकन्त कता हिँड्नु भएको? भगवान आज सत्सङ्ग छ, सन्तहरू आउँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ? फलानु फलानु फलानु। नारदजीले भन्नुभयो, वाह यो त बढिया रहेछ। अनि गएर सजुले सबैलाई प्रणाम गर्नुहुन्छ। महाराज मेरो त स्वभाव हो, सब सन्तहरूलाई मैले दण्डवत प्रणाम गरेछु। नारदजीले भन्नुभयो, सबैलाई गर्नु तर विश्वामित्रजीलाई नगर्नु। कसलाई नगर्नु? विश्वामित्रजीलाई नगर्नु। सुकन्तले भने किन नगर्ने? जब कोही बस्नु भएको छ समान रूपमा त सबैलाई समान प्रणाम गर्नुपर्छ। न न, विश्वामित्रजी पहिला क्षत्रिय हुनुहुन्थ्यो, अब तिमी पनि क्षत्रिय, बराबर भयो त हात मिलाउनु, यसो हात जोड्नु, हेलो हाई गर्नु, तर साष्टाङ्ग दण्डवत गर्नु पर्दैन। नारदजी त नारदजी महाराज यस्तो पढाउनु भयो, सुकन्तको बुद्धि यस्तो घुमाइदिनु भयो, सुकन्तले हस् भनेर निस्किए। सुकन्त गए सभामा। सभामा पुगेपछि सबलाई त दण्डवत प्रणाम गरे, नारदजीलाई सिकाएको विश्वामित्रजीलाई के गरे? यसो गरे, आराम हुनुहुन्छ भने। अब सोच्नुहोस्, सबै गुरुहरू बस्नु भएको छ, कोही व्यक्ति गएर सबैलाई प्रणाम गरोस् र एकजना गुरुलाई नगरोस्, त्यो गुरुको मन कति दुख्छ। दुख्छ कि दुख्दैन? हाम्रो पनि दुख्छ कि दुख्दैन? कोही व्यक्ति आएर सबैलाई नमस्कार गरोस्, हामीलाई वास्ता नगरोस्, कस्तो हुन्छ? मन दुख्छ कि दुख्दैन? दुख्छ। अब उठ्यो विश्वामित्रजीलाई रिस, सिधा पुग्नुभयो अयोध्या रामजी कहाँ। रघुनाथ कहाँ छौ? रामजी आराम गर्दै हुनुहुन्थ्यो। लक्ष्मणजीले सुन्नुभयो गुरुजीको तेज आवाज, रिस उठे जस्तो छ। लक्ष्मणजी दौडेर आउनुभयो, राम खै? गुरुदेव आराम गर्दै होइसिन्छ महाराजले। जुन देशको राजाले आराम गर्छ त्यो देशमा यस्तै हराम हुन्छ। गुरुदेव के भयो? रामलाई बोलाऊ। रामले सुने गुरुको चर्को आवाज, भगवानले दौडी दौडी गुरुदेव स्वागत भयो, पाउ धुनुभयो, आसनमा बसाल्नुभयो। अब आज्ञा होस् गुरुदेव, के भयो, के समस्या भयो हजुरलाई? त विश्वामित्रजीले पुरा भन्नुभयो, त्यो सुकन्त नामको सानो राजा, जब दुई चारवटा गाउँको राजा मलाई आएर अपमान गर्यो। कुरा मेरो अपमानको होइन राम, कुरा साधुको अपमानको हो, मेरो भेषको, मेरो स्वरूपको अपमानको हो। बुझ्ने कुरा छ। विश्वामित्रजीले भन्नुभयो मेरो भेष मेरो स्वरूपको अपमान हो। रामजीले भन्नुभयो जुन शिर सन्तको चरणमा झुकेन त्यो शिर भोलि रहँदैन, भोलि सूर्यास्त भन्दा पहिला उसको म वध गरिदिन्छु। वचन पनि कसको? रामको। रघुकुल रीत सदा चली आए, प्राण जाए पर वचन न जाए। ज्यान जाओस् तर कुरा फेल खाँदैन साहब, रघुकुलको नियम हो। रामले भन्नुभयो म मारिदिन्छु। अब विश्वामित्रजीलाई पनि ठण्डक भयो, ठिक छ। तर जुन राजाले प्रणाम गरेको थिएन उसम्म खबर पुग्यो, भाइ रामजीले तँलाई मार्ने प्रतिज्ञा गर्नुभएको छ भोलि सूर्यास्त भन्दा पहिला। अब सोच्नुहोस्, अरूले मार्ने भए त भगवान कहाँ गएर गुहार माग्ने, अब भगवानले नै मार्ने भएपछि गुहार माग्न कहाँ जाने? कुनै राक्षसले मार्ने भए, कुनै दुष्टले मार्ने भए भगवान कहाँ जाने? अब भगवानले नै कसम खाएपछि हे नारद के सिकायौ, तिमी कहाँ छौ हे नारद नारद। अब नारदलाई खोज, सिकाएको त नारदले हो, अब नारद देखिँदैनन्। हेर्नुहोस्, आत्तिएर विलाप गरिरहेका हुन्छन्। नारद आए, नारायण नारायण। नारदजी हजुरले गर्दा आज मेरो यो हाल। नारदजीले भन्नुभयो मैले के गरेँ, मैले त प्रणाम नगर्न भनेको, बाँकी तेरो कर्म तैँले भोग। अरे नारदजी यस्तो नगर्नुहोस्, हजुरले सिकाएको फल अब हजुरले छोड्न त भएन। मैले सिकाउन त म अझै पनि सक्छु, सिकाउनमा एक्सपर्ट छु म, र सानोतिनो गुरु नसोच्नु, मेरा चेलाहरूले भगवत प्राप्ति गरेका छन्, सिकाउनमा एक्सपर्ट छु म। लिएर जानुभयो पहाडको टाकुरामा र पर देखाउनु भयो, ल हेर ऊ त्यो झुप्रो छ नि झुपडी, त्यो झुपडीको बाहिर जानु, गएर रुनु, एउटी आमा आउनुहुन्छ, आमा मेरो जीवनको रक्षा गर्नु भन्नु, अरू केही नभन्नु, सिकाएर पठाउनु भयो। सुकान्त दौडेर पुगे झोपडीको बाहिर। त्यो झोपडी थियो माता अञ्जनाको। अञ्जना को हुनुहुन्छ? हनुमानजी की आमा, अञ्जनी पुत्र महाबलदाई। माता अञ्जनीको आँगनमा गएर रुन थाल्नुभयो। आमा बाहिर आउनुभयो। आमाले भन्नुभयो, ए सुकान्त चिन्नु भएन बाबु, को तिमी किन रोएको? आमा मेरो ज्यान खतरामा छ, जोगाउनु पर्यो, हजुरको शरणमा छु। अञ्जनीलाई पनि त हनुमानको बल छ। अञ्जनी माताले भन्नुभयो ठिक छ, तिम्रो प्राण रक्षा गर्ने वचन दिएँ, भित्र हिँड केही खाऊ। लिएर जानुभयो भित्र, ऊ पनि ढुक्क प्राण रक्षा। साँझ हनुमानजी महाराज रामजीको सेवा गरेर भगवानलाई शयन कक्षमा पठाएर घर पुग्नुभयो। त अञ्जना मैया यसरी दुखी भएर बस्नुभएछ। माता प्रणाम, के भयो हजुरलाई? अञ्जना माताले भन्नुभयो, हनुमान मैले आज एउटा व्यक्तिलाई जीवन रक्षाको वचन दिएकी छु, तिमीले पुरा गर्छौ नि? हनुमानजीले भन्नुभयो, मलाई मेरो आराध्य देव भगवान श्री रामको चरणको कसम छ, म मेरो भगवान रामको चरणको कसम खाएर भन्छु, आमा हजुरलाई जसले बचाउने वचन दिनुभएको छ म उसलाई बचाउँछु। सुन्नुभयो कुरा? मार्ने कसम कसले खानुभएको छ? रामजीले गुरुको चरणको कसम खानुभएको छ, मार्छु। हनुमानजीले रामजीको कसम खानुभयो, बचाउँछु। हनुमानजीलाई थाहा छैन कसले हो मार्ने। भित्र गए हनुमानजी। भित्र गएर हनुमानजीले सोध्नुभयो, अच्छा ल भने कसले कोबाट खतरा छ तिमीलाई, ल भने त कसले मार्न खोजेको छ? सुकन्तले भन्यो रामजी। हनुमानजीले टाउकामा यसरी, कसले? रामजी। हनुमानजीले भन्नुभयो, आमा हजुरले के गर्नुभयो यस्तो? अञ्जनी माताले भन्नुभयो, अब मैले सोधेकी पनि थिइनँ कसले मार्ने भनेर, यिनले भनेका पनि थिएनन्। हनुमानजीले भन्नुभयो, अब जे भयो भयो, अब भोलिको भोलि हेरौँला, अहिले आराम गर। विश्राम भयो। बिहान सूर्योदय हुने बित्तिकै श्री रामजीले लक्ष्मणजीलाई आदेश दिनुभयो, लक्ष्मण त्यो दुष्टलाई मार्न निस्किनु छ, रथ घोडा सजाऊ। हनुमान कहाँ छन्, बोलाऊ छिटो। हनुमान अगाडि लाउनु पर्यो। हनुमानजी पुग्नुभयो। सरकार कता हिँड्नु भएको? हनुमान बस रथमा, जानु छ दैत्यलाई मार्न।
सरकार दैत्य हो र दैत्य नै भए पनि स्वभावको दैत्य हो। सरकार क्षमा गरिदिनु, अब गल्ती हुन्छ व्यक्तिबाट, क्षमा गरिदिनु। अरे हनुमान, मैले त क्षमा गर्थेँ, तर मैले त मेरो गुरुदेवको चरणको कसम खाएको छु उसलाई मार्ने भनेर। हनुमानले मुस्कुराउँदै भने, प्रभु मैले हजुरको चरणको कसम खाएको छु बचाउने भनेर, मैले त हजुरको चरणको कसम खाएको छु बचाउने भनेर। रामजीले भन्नुभयो, हनुमान तिम्रो कसम तिमीले जान, मैले त मेरो कसम निभाउनु पर्यो। अब हनुमानजी त्यहाँबाट दौडेर अगाडि बढ्नुभयो र हनुमानजी सिधा जानुभयो त्यो सुकन्तलाई लिएर वनमा, कि जाउँ हिन वनमा, वनमा गएर राम नामको जप गरौँ। सुकन्तलाई लिएर जानुभयो। रामजी रथ सजाएर लक्ष्मणलाई, लक्ष्मण कहाँ गए हनुमान, पत्ता लगाऊ। लक्ष्मणले हात जोडे, प्रभु हनुमान कहाँ गए हजुरलाई थाहा हुन्छ, हजुर कहाँ जानुभयो हनुमानलाई थाहा हुन्छ, मलाई बिचमा किन पार्नुहुन्छ, हजुरलाई थाहा छ हनुमान कहाँ गए, जाउँ सरकार सिधै नै। अब सिधा वनमा। दृश्य हेर्नुहोस् ध्यान दिएर, मनमा नै कल्पना गर्नुहोस्, हनुमानजी जङ्गलमा बसेर श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम जप गर्दै हुनुहुन्छ। यसरी आँखा बन्द गरेर सुकन्तलाई आफ्नो पछाडि राख्नु भएको छ, पुच्छरले बाँधेर भाग्छ कि भनेर। सुकन्तलाई पनि भन्नुभएको छ जप गर, श्री राम जय राम जय जय राम। बिचरा काल अगाडि आएको छ, मन्त्र किन आउँथ्यो मुखबाट? हनुमानजी म पक्का बाँच्छु नि, मर्दिन नि पक्का। अरे बाँच्छस्, पहिला मन्त्र त जप गर भन्दै हुनुहुन्थ्यो हनुमानजीले। उताबाट आउँदै गरेको रामजीको रथ देख्यो, अब त सातो गयो, हात पाउँछ, काम्न थाल्यो, हनुमानजी म त मरे, रामजी। हनुमानजीले भन्नुहुन्छ नाम जप गर। त्यो मर्ने व्यक्तिले कहाँबाट रामको नाम जप गर्छ, त डराएको छ मृत्यु देखेर। हनुमानजीले भने एउटा राम नामको चक्र बनाउनु भयो। जस्तै हामीले कहीँ मोबाइल राख्यौँ भने त्यो मोबाइलको रेडिएसन चारैतिर फैलिन्छ कि फैलिँदैन? हजुरको ब्लुटुथ अन गर्नुभयो भने काम गर्छ कि गर्दैन? अर्को ब्लुटुथ अन गर्दा हजुरको मोबाइल देखाउँछ कि देखाउँदैन? एउटा एरियाभित्र, एउटा परिधिभित्र। आजकल एयरड्रप अन गरेर हामी सामान पठाउँछौँ, सरी भिडियो अडियो पठाउँछौँ, त्यो कसरी हुन्छ? त्यो एउटा एरिया बन्छ, जब म्याच गर्छ त आउँछ, सेन्ड हुन्छ, रिसिभ हुन्छ। त हनुमानजीले एउटा चक्र बनाउनु भयो राम नामको तेजको, अनि बस्नुभयो। रामजी बाण लिएर आउनुभयो, हनुमान अगाडिबाट हट, मैले मेरो गुरुलाई दिएको वचन पुरा गर्नु छ। हनुमानजीले भने सरकार क्षमा चाहन्छु, मैले हजुरको चरणको खाएको कसम पुरा गर्न छ, म मेरो रामको कसम झुटो हुन दिन्न। रामजी भन्नुहुन्छ म मेरो गुरुको कसम झुटो हुन दिन्न। अब त रामजीको र रामजीको नामको युद्ध भयो। ल हेर्नुहोस् त्यहाँ हनुमानजीको। सन्तहरूले भन्नुहुन्छ भगवान रामले बाण चलाउनु भयो, त्यो बाण सिधा गएर हनुमानको छातीमा लाग्यो। रामजी रथबाट खस्नुभयो, भुइँमा पछारिनुभयो। लक्ष्मण छक्क परे, हनुमानजीले केही चलाउनु भएकै छैन, रामजी किन मूर्छित हुनुभयो? सन्तहरूले भन्नुहुन्छ लक्ष्मण दौडेर गएका त रामजीको पाउबाट थोरै रगतको थोपा खस्यो रे। सन्तहरूले भने बाण त रामले नै चलाएका थिए, तर त्यो बाण सिधा गएर हनुमानको हृदयमा लाग्यो। जुन हृदयमा राम आफै बस्दथे त्यो बाण हनुमानको हृदयमा भएको रामलाई लाग्यो। रथमा भएका राम मूर्छित भएर खसे भुइँमा। हनुमानको हृदयमा भएका रामलाई बाण लाग्यो, रथमा भएका बाण चलाउने राम मूर्छित भएर भुइँमा खसे। सब आश्चर्यचकित भए। हनुमानजी जो दौडिँदै आउनुभयो, मेरो प्रभु के भयो हजुरलाई? हनुमानजी दौडिँदै आउनुभयो, श्री राम मूर्छित हुनुहुन्छ वनमा, लक्ष्मण छन्। खबर गुरु कहाँ पुग्यो? विश्वामित्र पनि हिँड्नुभयो, राम मूर्छित भए रे।
हनुमानजी दौडेर जानुभयो, प्रभुको चरण सुमसुमाउन थाल्नुभयो। अब त्यो सुकन्त पनि पछि पछि रामजीलाई अलिकति होस आयो। रामजीले हनुमानलाई दुलार गर्न भनेर हनुमानजीको शिरमा हात राखे जस्तो गर्नुभयो, राख्न खोज्नुभयो। त्यही बेलामा सन्तहरूले भन्नुहुन्छ, हनुमान अलिकति पछि हटे, सुकन्तलाई अघि सारिदिए। हनुमानको शिरमा राख्ने हात सुकन्तको शिरमा पुग्यो। रामजीले आँखा खोल्दा त रामजीको हात त्यो सुकन्तको शिरमा रहेछ। हनुमानजीले मुस्कुराउँदै भन्नुभयो, प्रभु जसको शिरमा हजुरको हात पुग्यो, अब ऊ बाँचोस् मरोस् जे गरोस्, अब मेरो टेन्सन होइन, हजुरको हात पुगेपछि उसको जीवन त्यसै बन्यो। यत्तिकैमा विश्वामित्रजी पनि आउनुभयो। हनुमानजीले भन्नुभयो, त्यति बेला त प्रणाम गर्नुहोस्, अब त गर फटाफट। त साष्टाङ्ग दण्डवत प्रणाम गर्यो विश्वामित्रजीलाई। विश्वामित्रजीले भन्नुभयो, राम, साधुको काम समाजलाई सुधार्ने हो, दण्ड दिने होइन, यसलाई माफ गरिदेऊ। जे भए पनि यसले आफ्नो गल्ती स्वीकार गर्यो। व्यक्ति हो, मनुष्य हो, गल्ती भइहाल्छ, तर गल्तीलाई सुधार गर्ने अवसर पनि त दिनुपर्छ। एकपटक सुधार गर्ने अवसर देऊ। रामजीले माफी गरिदिनु भयो, सब ठिकठाक भयो, शीतल छाउमा सबै बस्नुभयो। त्यसपछि रामजीले सुकन्तलाई प्रश्न गर्नुभयो, सुकन्त तिमी त सत्सङ्गी हौ, तर कसको दुसङ्गमा गएर, कसको नराम्रो सङ्गतमा गएर साधुहरूलाई प्रणाम गर्न बिर्स्यौ तिमीले? त्यो चाहिँ भन मलाई भन्दै हुनुहुन्थ्यो। नारदजीलाई आफ्नो पोल खुल्ने डर भयो। नारदजी प्रकट हुनुभयो, नारायण नारायण। सरकार, अरे नारदजी, सरकार यो मैले गरेको लीला हो। किन नारद, किन यस्तो सिकायौ? त्यति बेला नारदले भने, सरकार म नाम जप गर्छु, मैले संसारलाई सिकाएँ प्रभुको नामको महत्व, प्रभुको जत्तिकै हुन्छ र प्रभुको भन्दा धेरै महत्व नामको हुन्छ। संसारले विश्वास गरेको थिएन, तर आजबाट विश्वास गर्छ। जुन व्यक्तिलाई मार्ने कसम रामले खानुभयो, त्यो व्यक्तिलाई रामको नामले बचाइदियो। महाराज, रामले त मार्छु भन्नुभएको थियो, तर हनुमानले राम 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 जपेर रामका प्रिय, आहा, हनुमानको कृपाले त्यो व्यक्ति बच्यो। त नामको बडा महत्व छ। जसले भगवानको नाम जप गर्छ, फेरि उसलाई कुनै अरू कुराको लोभ नै हुन्न, न पैसाको न मदको। पैसा चाहिँदैन भनेको होइन, खुब कमाउनु पर्छ, तर लोभ गर्न हुँदैन भन्ने मात्रै हो। मैले कहिल्यै मेरो प्रवचनमा पैसा नकमाउनु, ए सब छोडेर जप मात्रै गर्नु म कहिल्यै भन्दिनँ। खुब पैसा कमाउनु, खुब धर्मपूर्वक न्यायपूर्वक कठोर परिश्रम गरेर हजुरहरू अरबपति बन्नुपर्छ, खरबपति बन्नुपर्छ, बन्नुहोस्, जे जे बन्न मन छ बन्नुहोस्, हेलिकप्टरमा घुम्नुहोस्, कहिले कहिले यसो हामीलाई नि बोलाउनुहोस्, हामी पनि घुमाउला होइन। हर हर महादेव। तर लोभ नगर्नुहोस्। अर्को कुरा पदको कुरा नगर्नुहोस्। एकजना भन्दै थिए, गुरुजी भक्त भएपछि पनि पदको लोभ हुन्छ, कसैलाई नेता बन्न मन लाग्छ, कसैलाई मन्त्री बन्न मन लाग्छ, कसैलाई राजदूत बन्न मन लाग्छ। मैले भने भक्त राजदूत बन्ने होइन, भक्त त रामदूत बन्ने हो महाराज, हो कि होइन? रामदूत बन्ने हो। येन केन प्रकारेण मनलाई भगवानको चरणमा लगाउनु पर्छ, यही भाव हो। यदि चित्त रामको चरणमा रमाइरह्यो भने, यो चित्त रामको चरणमा रह्यो भने मन सधैँ आनन्दित हुन्छ यो दुई दिनको चोलामा। त्यसैले रामका चरणमा चित्त लगाउन कहिल्यै पनि बिर्सिनु हुँदैन। रामका
चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
दुवै हात उठाएर ताली सेवा गर्ने सबैले।
जय हो। यो हाम्रो जीवन कागजको पुतली हो, कागजको पुतली। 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 हावा आई उडाइलान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। हावा आई उडाइलान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
सबैले दुवै हात माथि।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
तालीमा कन्जुसी नगरौँ। सियावर रामचन्द्र भगवानको
जय हो। यो हाम्रो देह माटोको मूर्ति हो, माटोको मूर्ति। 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 पानी परी गली जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। पानी परी गली जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले बिर्सनु चोला यो दुई दिनको।
जय हो, जय श्री राम।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
बालुवा हो खोलाको बालुवा, यो हाम्रो जीवन खोलाको बालुवा हो खोलाको बालुवा। यो हाम्रो जीवन खोलाको बालुवा हो खोलाको बालुवा। यो हाम्रो जीवन खोलाको बालुवा हो खोलाको बालुवा। यो जीवन खोलाको बालुवा हो। यसमा हल्का हल्का ताली बजाइयो भने अझ राम्रो हुन्छ। ल सबैले जोडसँग आवाज आउने गरी। ओ यो हाम्रो जीवन खोलाको बालुवा हो खोलाको बालुवा। यो हाम्रो जीवन खोलाको बालुवा हो खोलाको बालुवा। पानी परे बगाइ लान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। पानी परे बगाइ लान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको।
बोले सियावर रामचन्द्र भगवान।
जय हो।
आफ्नो हात पनि हजुरको हातमा हुँदैन, हो कि होइन? हजुरकै आफ्नो हातलाई भन्नु एक बाल्टी पानी उठाउन मान्दैन, सक्दिन भन्छ हजुरको हातले। हजुरको पाउलाई भन्नु अलिकति उकालो चढ्दिन भन्छ हजुरकै।